नमस्ते, सम्पूर्ण देशवासीहरूलाई मैले नमस्ते गरेँ। मेरो नाम लक्ष्मी आइडी रोकाया हो। मेरो घर हुम्ला सिमीकोट हो। म पत्रकार कान्तिपुरका संवाददाता अथवा सम्पादक पनि भइसक्नु भएको छ। चैबहादुर रोकायाकी श्रीमती हुँ। यो भनिरहँदा मलाई लाज लागिरहेको छ र म अहिले घरेलु हिंसा पीडित व्यक्तिको रूपमा चिनिन्छु र मलाई के के अन्याय भएको थियो, के दुराचार भएको थियो, ती सम्पूर्ण दुराचार, अन्याय, अत्याचारका कुरा लिएर म आज मिडियामा आएको छु र मेरो यो अन्तिम प्रयास हो। म नेपालका सम्पूर्ण संवैधानिक पुलिस प्रशासन र कुनै पनि निकायमा बाँकी राखेकी छैन र मैले न्याय नपाएपछि मैले आवाज खोज्दै यहाँ पुगेकी हुँ। र अर्को कुरा, म मेरो पीडाको पहिलो सुरुवातको ब्याकग्राउन्ड अलिकति म भन्न चाहन्छु। र मलाई सुरुमा मैले जयबहादुर रोकाया जो हुनुहुन्छ मेरो श्रीमानसँग 2047 सालमा बिहा गरेको हुँ। म कान्छी श्रीमतीको रूपमा 3वटा बच्चा र उहाँको श्रीमती देखेरै म उहाँसँग विवाह गरेँ र सम्पूर्ण परिवारको सहमतिमा मेरो धुमधामसँग बिहा भयो र मलाई जेठीले टिकाटालो गरेर बाजा बजाएर भित्र्याएको हो। र यसको साक्षी जो त्यहाँका लोकल नेताहरू हुनुहुन्छ र त्यहाँका सम्पूर्ण हुम्लावासीहरू हुनुहुन्छ। त्यसपछि म राष्ट्रिय वाणिज्य ब्याङ्कमा नोकरी गर्थेँ र मैले जेठीपट्टिका मेरो जेठी सौता जयकलीपट्टिका 3वटा सन्तान, 2टा छोरा एउटा छोरीलाई काठमाडौँमा ल्याएर म काठमाडौँमा जागिर गरेँ र सरुवा मागेर यहाँ आएँ। मैले 3वटा छोराछोरीलाई, 2टा छोरालाई, कान्छो छोरालाई 7 क्लासदेखि 10 क्लाससम्म माउन्ट कैलाश बोर्डिङ स्कुलमा पढाएँ। जेठो छोरालाई त नर्सरीदेखि होलील्यान्ड हुँदै यो जुन माउन्ट कैलाश हुँदै अहिले थाइल्यान्डसम्म अध्ययन गर्ने खर्च मैले बेहोरेँ र मैले ऋण धन गरेँ, मैले स्टाफ कर्जा लोन लिएँ र यति गरेर मैले एउटा कान्छी आमा नभएर मैले आमाको हैसियतले यिनीहरूलाई पढाइ गुनाइ यो परिवारलाई मैले जुन खर्च गरेँ, मेरो ऋण जुन 20 लाख थियो त्यो 20 लाख ऋण पटक पटक राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएँ, श्रीमानको नाउँमा पठाएँ, श्रीमान र जेठीलाई घरमा राखेँ, पसल खोलिदिएँ र उहाँ पत्रकारिता गर्नुभयो, विभिन्न नेता गर्नुभयो र अनि ती पैसा बढी बढाउ गरेर छोरा दुईटालाई डक्टरसम्म, अहिले नेपालकै PhD dental doctor मेरो जेठो छोरा दिनेश रोकाया हुनुहुन्छ र कान्छो छोरा जेठीपट्टिको भए पनि मेरै छोरा हुन् र नवीन रोकाया हुनुहुन्छ। यतिसम्म गरिसकेको आमालाई छोरी गाउँपालिकामा नासु हुनुहुन्छ। छोरीले घरको श्री सम्पत्तिमै लिएर बस्नु भएको छ। नाति नातिना ठुल्ठुला भइसकेका छन्। मपट्टि दुईटा छोरा छन्, ती छोराको अहिले बिजोग छ र मेरो पनि बिजोग छ। यो मैले निवेदन गरेँ। र अर्को मलाई कुटपिट भयो। कुटपिट किन भयो त भन्दाखेरि मेरो सम्पूर्ण मेरो कमाइ उनलाई दुनु गाई जस्तो लिइसकेपछि, शोषण गरिसकेपछि अन्तिममा 70 सालमा मैले खर्च पुगेन, जेठो छोरालाई अलिकति खर्च दिनुहोस् कि मलाई अंश छुट्याइदिनुहोस्, अंश पनि मैले कमाएको आधी दिनुहोस् भन्दाखेरि अनि त्यहाँ द्वन्द्व भयो, अलिकति झगडा भयो र मेरो श्रीमानलाई मैले पहिल्यैदेखि जाँड खाएर मैले बच्चा पाइसकेपछि मसँग अलिकति टाढिनु भयो। 10 वर्ष उहाँले घरमै रखौटी राख्नुभयो। त्यो विषयमा जेठीपट्टिका छोरा र छोरी बुवासँग एकदमै झगडामा हुनुहुन्थ्यो र मैले त्यो समाधान गर्थेँ र मेरो जेठी सौतालाई पनि आफूसँग नराखेर उहाँ होटेलमा बस्नुहुन्थ्यो र खानुहुन्थ्यो र रखौटीहरूसँग बस्नुहुन्थ्यो। म त्यो समस्यालाई घरभित्रै समाधान गर्न लागि छोराछोरीलाई सम्झाएँ। जेठी ल्याएर पटक पटक मैले श्रीमानसँग राखेर म नेपालगञ्ज झर्दाखेरि जेठीलाई लिएर पुरानो घरमा ससुरासँग राख्नुहुन्थ्यो र आफू स्वतन्त्र हुनुहुन्थ्यो। यी कुराको बावजुद पनि मैले यी कुराहरू कहीँ बाहिर नल्याएर घरभित्रै समाधान गर्ने कोसिस गरेँ। तर पछिल्लो चरण म यी द्वन्द्वबाट उम्किएर म शान्तले म यो रिटायर लाइफ आनन्दले बस्ने हिसाबले उहाँसँग मैले अंश मागेँ, मेरो कमाइको आधी मागेँ। आधी मागेपछि छोरा छोरी बाउले मलाई कुटपिट गरे अनि यो देवर अङ्गलाल रोकायाले मलाई धम्की दिनुभयो। पटक पटक मैले बिहा गर्न अगाडि पनि देवरले धम्की दिनुभयो। अङ्गलाल रोकाया जुन मेरो देवर हुनुहुन्छ, अहिले यो सडक विभागको इन्जिनियर हुनुहुन्छ र काठमाडौँमा उहाँको नाउँमा घर छ, पुर्ख्यौली सम्पत्तिबाट जोडिएको घर हो।
त्यो न्यायालयमा मुद्दा हालिसकेको अवस्था छ। र यति धेरै भइसकेपछि मेरो जेठाजु हुनुहुन्छ, जेठाजु पनि पीडित हुनुहुन्छ र उहाँको अब मेरो दुईवटा जेठी सौदाका छोरा डाक्टर हुनुहुन्छ, छोरी सुब्बा छन्, अनि देवरका छोराछोरी पनि इन्जिनियर र डाक्टर हुनुहुन्छ। तर जेठाजुको छोरा अहिले यो अरूको खच्चर गोठालो हुनुहुन्छ, देउरानीको मृत्यु यो गाईगोठमा भयो। त्यस्तै मेरो मृत्यु पनि गाईगोठमा हुने डरले म आज यहाँसम्म आइपुगेको छु। अहिले म किन आएँ भन्दाखेरि यी सबै विषयमा मैले हुम्ला जिल्ला को कुट्दा कुट्दै जुन नवीन रोकाया, ममता महत जेठीपट्टिका छोराछोरी र मेरो श्रीमानले कुट्दा कुट्दैको अवस्था रङ्गे हात पक्राउ गरेर हुम्ला जिल्लाको पुलिस प्रशासन, न्याय, त्यहाँका गाउँपालिका, त्यहाँका जुन प्रतिनिधि हुनुहुन्छ यो माननीय छक्कबहादुर लामाज्यू, दला राहुलज्यू, जीवनबहादुर साईज्यू, यी विभिन्न नेताहरूलाई निवेदन गरेँ, यी पार्टी कार्यालयमा निवेदन गरेँ। मेरो रगत ताम्बे हतियार शुद्ध जिल्ला प्रहरी कार्यालय हुम्लामा पेस भएको छ। त्यति हुँदा पनि सामान्य छलफल गर्नुभयो। मैले किटानी जारी दिएको छु, निल घाउ डाम का दस्तावेज पनि त्यहाँ पेस गरेको छु। त्यो नभइसकेपछि पछिल्लो चरणमा मैले अंश लिन लागि त्यहाँको अदालतले पनि मलाई मुद्दा नलिइसकेपछि मैले काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेँ र मानव चावलको अंशको मुद्दा मेरो जेठाजु मनवीरे ढोकाए, मेरो देवर अङ्गलाल ढोकाए र मेरो श्रीमान जयबहादुर रोकाए र मेरा ससुरा सिंहवीर रोकाएको भाग छुट्याएर मेरो श्रीमानको भागबाट मेरो आमा छोरालाई भाग पाउँ है भनेर माना चामल पाउँ भनेर हालिसकेपछि म काठमाडौँको डेरा भाडा तिर्न नसक्ने हुँदासम्म त्यो एक वर्षभित्र फैसला भयो। फैसला त्यो माना चामल अंश मुद्दा मलाई हालिरहँदाखेरि मैले त्यहाँभित्र पनि धेरै दुःख पाएँ र अनि त्यो फैसला भइसके 2074 सालमा त्यहाँबाट पुनरावेदनको म्याद तामिली भयो। फेरि मलाई यहाँ रामेटीमा अङ्गला के अरे यो नवीन रोकाएर मेरो श्रीमानबाट हातपात भयो। बौद्ध प्रहरीमा निवेदन दिएँ, मान्छे खोज्यो, हुम्ला पुगिसकेपछि यहाँ राष्ट्रिय मानव अधिकारमा दिएँ। राष्ट्रिय मानव अधिकारले जुम्लालाई लेखेर जुम्लाको इन्भेस्टिगेसन टोली अनुसन्धान मेरो विषयमा अनुसन्धान गर्ने भनेर रमेश रावल र धनराज साईजी हुम्ला पुग्नुभयो र म पनि बौद्ध प्रहरीको चिठी लिएर हुम्ला गएँ। हुम्ला गइसकेपछि पनि मलाई घरभित्र पस्न नदिएर ममता महत र यो के अरे नवीन रोकाया सौतापट्टिका छोराले कुटे घर। त्यो कुट्दा कुट्दै म जिल्ला प्रहरी कार्यालय र सिडिओ कार्यालय र यो उसमा गएँ। त्यो थियो 2074 भाद्र 23 गते। मेरो श्रीमान हुनुहुन्थ्यो नि त्यहाँ, उहाँ थाइल्यान्ड गइसक्नु भएको थियो। मेरो जेठी श्रीमती, उहाँको जेठी श्रीमती मेरो सौता दिदी बिरामी हुनुभएको हुनाले थाइल्यान्ड जेठो छोरा नवीन दिनेश रोकाया थाइल्यान्ड भएको अवस्थामा त्यहाँ जानुभएको थियो र म ती दुईबाट कुटिएपछि त्यहाँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय यी विभिन्न ठाउँमा मैले रङ्गे हात पक्राउ गरेर कुट्दा कुट्दै चौकीले लिएर त्यहाँ बुझाएपछि सिडिओ साहबले मलाई 1500 रुपियाँको एउटा कोठा खोज्छ, तँ त्यहाँ बस अनि भने के खाउँ त भन्दाखेरि दुनियाँका सबै मान्छे भोकमारीमा मरेका छन्, तँलाई कहाँ दिने छ र भनेपछि म अल्पत्र अवस्थामा मेरो कान्छो छोरा यहाँ खोपा इन्जिनियर कलेजमा इन्जिनियरमा नाम निकालेको थियो। त्यो पैसा नभएर हामी अभावमा भएर त्यो छोराको त्यो सिट गयो। हामी आमा छोरा बिरामी पर्यो, छोरा एलर्जी भयो, हामी आमा छोरा एयरपोर्टमा अल्पत्र आफन्तका घर घरमा मागेर खाँदासम्म त्यहाँको पुलिस प्रशासन सिडिओले कसैले हेरेन। पुनः 2074 साल भदौमा त्यो 23 गते घटना भयो। असोज 17 गते फेरि नवीन रोकाएर यो ममता महतले हामीलाई बारीमा स्याउ टिपेर खाँदाखेरि यो तेरो बारी हो, तँ स्याउ टिपेर खाने भनेर कुटपिट गरे। त्यो रङ्गे हात पुलिसले पक्राउ कुट्दा कुट्दै पक्राउ गरेर लग्यो र सिडिओले छलफल गरेनन्। मानव अधिकारको रमेश रावल त्यहाँ पुग्नुभएको थियो। मैले स्पोर्ट निवेदन दिएँ, फेरि मलाई नवीन रोकाएर ममता महतबाट यो कुटपिट भयो है भनेर स्पोर्ट निवेदन दिँदाखेरि उहाँले त जयबहादुर रोकाया हुनुहुन्न, हामी छलफल गर्न सक्दैनौँ। कुट्ने मान्छे नवीन रोकाएर ममता महत थिए, त्यो भएर पनि उहाँले देख्दै देख्दै पनि गर्नु भएन। त्यहाँ केही नभएपछि म काठमाडौँ आएँ। मेरो मुद्दा थियो, मेरो तारिक लिनु थियो, उहाँहरूले पुनरावेदन गर्नुभयो। पुनरावेदनमा पनि उहाँहरूले कपट छल कपट गर्नुभयो, वारिसी दिनुभयो। उहाँहरू संवैधानिक निकाय, पुलिस प्रशासन जहाँ जहाँ मैले निवेदन दिएको थिएँ त्यहाँ कहिले पनि पाइला टेक्नु भएको छैन। म पछि पछि मलाई विभिन्न आरोप लगाएर निवेदन दिनुभएको छ। त्यो निवेदन मलाई लगाएको आरोप कुनै पनि न्यायालयमा अथवा पुलिस प्रशासनमा जाँदाखेरि प्रमाण चाहिन्छ। त्यो प्रमाण मैले आज यति धेरै प्रमाण छ मसित, मैले न्याय पाएको अवस्था छैन। यो मेरो कुटपिटका गृह मन्त्रालयदेखि लिएर पुलिस प्रशासन, मानवाधिकार, राष्ट्रिय महिला आयोग र यो हाइकोर्टदेखि लिएर सर्वोच्चसम्मका यी प्रमाण हुन्। यो प्रमाणले के भन्छ भने चाहिँ म पीडित हो, यसलाई न्याय पाउनुपर्छ भनेर बोलेको प्रमाण हो र साथै उहाँहरूले गरेका फ्रडका प्रमाण यहाँ छन्। म अहिले यो डिटेलमा भन्नेछु र यति प्रमाण हुँदाहुँदै पनि मैले न्याय पाएको छैन, पाएको कुनै न्यायालयबाट भएका फैसला पनि कार्यान्वयन भएको छैन। मैले यति धेरै मुद्दा लडेँ, मैले यी मुद्दाहरू छन्, उहाँहरूले रिट हाल्नुभएको छ। यति धेरै मुद्दा म एकजनाले आफैले मुद्दा लेखेँ, मैले वकिल पाएको छैन, म आफैले मुद्दा लेखेँ, आफैले बहस गरेँ। उहाँको चारवटा पैसा र पावरको भरमा चारवटा मुद्दा उपेन्द्र केसरी जस्ता धुरन्धर व्यक्ति गएर पनि उहाँ उपेन्द्र केसरीज्यूलाई म नमस्ते भन्छु, मेरो मुद्दा पनि हेरिदिनु होला। तपाईँ दुईटै पक्षको न्यायालयको दुई कोर्ट लगाइसकेपछि न्यायको वर्दी परेपछि तपाईँ दुईटै पक्ष जो वादी र प्रतिवादीलाई कानुनले हेर्ने नजर एउटै हो, तपाईँले एउटै नजरले हेरिदिनु होला। जब तिनवटा दाजुभाइ अङ्गलाल रोकाए, मनवीर रोकाएर जयबहादुर रोकाएको निजी कमाइ अङ्गलाल रोकाएर मनवीरलाई भाग हुने र अङ्गलालको कमाइ भाग नहुने भनेर फैसला गर्ने मा वकालत गर्ने उपेन्द्र केसरीज्यूलाई मैले अनुरोध गरेँ, तपाईँले एकलौटी हेर्न पाउनुहुन्न र तिनवटा भाइको बराबर हुनुपर्छ, सगलमा भएपछि सम्पत्ति बराबर भाग हुनुपर्छ, यो निवेदन गरेँ मैले। यति धेरै मुद्दा मैले कसरी भोग्याउँला, के खाएर भोग्याउँला भनेर राष्ट्रिय मानव अधिकारले मेरो थेसिस लेखेको छ। यो नेपाल अधिराज्यको एक नम्बर हो। मैले राष्ट्रिय मानव अधिकारमा 3 दिन अनसन बसेँ। रमेश रावलले जुन हुम्ला जिल्ला जुन मानव अधिकारको अधिकृत हुनुहुन्छ, उहाँले हुम्ला जिल्लामा गरेको जुन इन्भेस्टिगेसन थियो त्यो गलत थियो, अत्यन्तै निन्दनीय थियो। उहाँलाई कारबाही शुद्ध र मेरो इन्भेस्टिगेसन पुनः होस् भनेर मानव अधिकारमा दिएको छौँ र त्यो कारबाही भएको छैन। र अध्यक्षज्यूलाई भेटिसकेपछि यो महिलालाई क्षतिपूर्ति खाना के के खाएर लड्छिन् भनेर उहाँले क्षतिपूर्तिको लागि गृह मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय लेख्नु भएको छ र त्यो प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयकोलाई लेख्नु भएको छ। प्रहरी प्रधान कार्यालयमा बौद्ध प्रहरीमा फेरि मलाई कुटपिट भयो 2074 साल यो चैत 2 गते रङ्गे हात पौरो गरेर महाराजगञ्ज बौद्ध प्रहरीमा त पुरानो किटानी जारी छँदै थियो। अनि त्यो थाई दूतावासमा मैले त्यहाँ दूतावासमा उहाँलाई निवेदन दिएर सामान्य कुरा प्रहरीले लेखिसकेपछि प्रहरीले महाराजगञ्ज प्रहरीलाई लेख्यो। महाराजगञ्ज प्रहरीले पक्राउ गरेर ल्याएको मान्छेलाई छोडिएको छ। त्यहाँ पत्रकार हुनुहुन्छ, मेरो देवर अङ्गलाल रोकाए, अनि वकिल साहब हुनुहुन्छ जो अहिले प्रतिपक्षका वकिल हुनुहुन्छ, उहाँले वकालत गर्न पाउनुहुन्छ, उहाँले लिफा लिन पाउनुहुन्छ, उहाँले वारिस लिन पाउनुहुन्छ कानुनले दिएको। तर संवैधानिक निकाय पुलिस प्रशासनमा दल बल लिएर मेरो विरुद्धमा विभिन्न मलाई आरोप लगाएर लेख्न पाउनुहुन्न र मलाई ज्यान मार्ने धम्की दिन पाउनुहुन्न। वकिलले सुद्धा कानुनको वर्दी पहिरेर मलाई धम्की दिएको कुरा मैले बौद्ध प्रहरीमा लेखेँ। बौद्ध प्रहरीले त्यो जाहेरी नलिएपछि मलाई धम्की दिन लागिएको छ, मान्छे पठाएर बाटो कुरेर मलाई धम्की दिएको छ। र माननीय सांसद छकबहादुर लामाज्यूको अगाडि अङ्गलाल रोकाले तँ मुद्दा फिर्ता ले, नवीन रोकाएर ममता महतको नत्र तँलाई छोड्दिनँ भनेको छ। यी विभिन्न कुरालाई लिएर मैले ठाउँ ठाउँ निवेदन दिएको छु। मैले राहत पनि पाएको छैन। महिला मन्त्रालयले 40,000 रुपियाँ 74 सालमा राहत दिएको थियो, 32,000 घरबाट तिरेँ। र म निस्केर आएर महिला मन्त्रालयमा मेरो आमा छोरा आइसकेपछि महिला मन्त्रालयले मङ्गला सानामा पठायो। मङ्गला सानाबाट मैले मुद्दा लड्न नसक्ने भएपछि पुलिसले बिना चिठी मलाई दिलशोभाजीको आमा घरमा पुर्यायो। आमा घरको गु र मुदमा सुतेँ, जहाँ गु छ मुद छ त्यहाँ सुतेँ र त्यहाँ मानवाधिकार पनि थिएन, त्यहाँ परोपकार पनि थिएन। म डिप्रेसन थिएँ। त्यहाँका कराएको ध्वनिले, त्यहाँ अलाप विलाप गरेका मानवका ध्वनिले म विक्षिप्त भएँ र म भागेर 8 बजे राति सर्वेन्द्र सरको ढोकामा बसेँ। अब बसिसकेपछि उहाँले तुरन्त पक्राउको चिठी लेख्नुभयो। चिठी लेखिसकेपछि उहाँले फेरि मलाई विभिन्न लान्छना लाएर रिट दिनुभयो, रिट खारिज भयो, अपलाना दिनुभयो।
अपहेलना खारिज भएर अहिलेसम्म मैले आन्तरिक संरक्षणात्मक आदेश न्यायालयले मलाई न्यायको हिसाबले आन्तरिक संरक्षणमा आदेश जारी भयो। यो आदेश जारी हुनु भनेर वकिलहरू प्रतिपक्षको विषय लिएर जानुभयो। गइसकेपछि हाइकोर्टमा पनि यो आन्तरिक संरक्षण जारी हुनुपर्छ भनेर लेखेको पनि मैले पाएको छैन। यति धेरै दस्तावेजहरू छन् र अहिले मलाई ज्यान मार्ने धम्कीको निवेदन मैले बौद्ध प्रहरीमा सुरुमा कुर्दा कुर्दै बौद्ध प्रहरीले जुन हुम्ला प्रहरीमा मेरा किटानी जाहेरी 24 घन्टाभित्र पक्राउ गर्दा गर्दै किटानी जाहेरीहरू गरेका एग्रिमेन्टहरू तीहरू पुलिस प्रशासनले सरकारी वकिल र सिडिओ कार्यालय पुर्याउनु पर्थ्यो र प्रारम्भिक अवस्थामा मेरा किटानी जाहेरी दबाइयो। सामान्य चिठी आदान प्रदान आवश्यक कारवाही, आवश्यक कारवाही भनेको के हो? गृह मन्त्रालयले पनि आवश्यक कारवाही, महिला मन्त्रालय आवश्यक कारवाही, यी आवश्यक कारवाहीका दर्जनौँ चिठी लिएर म आदान प्रदान गरेर मरणसन्न भएँ। हाइकोर्टको भर्याङबाट लडेँ, त्यहाँ मलाई अफवाह फैलाइयो, यो आइमाई बौलाइयो, यो जो पायो उसलाई झम्टिन्छ। डिएसपी कार्यालयका जुन यो बालाजुका डिएसपी कार्यालयमा डिएसपी साहबले अङ्गलाल ढोकाको विरुद्धमा पक्राउ चिठी लेख्दाखेरि तपाईँ आउनुहोस् यहाँ पक्राउ चिठी छ भन्दाखेरि त्यो आइमाईलाई 60 लाख रुपियाँ खातामा छ, त्यो बौलाकी हो, 60 लाख छ भने म त्यही खान्छु, देखाइदिनुहोस् भने मैले। अहिले मलाई मेरो जेठी दिदीको छोराले उद्धार गरेर लगेर यहाँ के अरे आरुबारीमा राखेका छन्। मैले एउटा सानो नातिनी हेरेर बसेको छु। मेरा दुई छोरा अल्पत्र छन्। अंश र माना चावल फैसला भएर हुम्ला जिल्ला अदालतमा गइसकेको छ, त्यहाँ तारिक छ। अझ दोहोऱ्याइ पाऊँ भनेर सर्वोच्चमा अङ्गलाल ढोकाले दिनुभएको छ। जहाँ कि अङ्गलाल ढोकाको नामको जग्गा अङ्गलाल ढोकाले पाइसकेपछि पनि उनी के को लागि हाइकोर्ट जानुभयो र के को लागि सर्वोच्च जानुभएको छ, दुःख दिनकै नियत। त्यहाँभित्र अब अर्को कुरा के भनेपछि त्यहाँभित्र कसरी यो न्याय प्रशासनभित्र के भयो त? यी अपराधी जुन कसुरदारले त मलाई कसुर गरे गरे, तर यो संवैधानिक निकायमा र पुलिस प्रशासनमा मलाई के गरे त? त्यहाँबाट पनि म प्रतापित भएँ भन्दाखेरि यो बौलायो भने। अब पहिलो चरणमा बौद्ध प्रहरीमा को महिला सेलमा 2074 साल चैत 2 गते मलाई मेरो श्रीमानले कुट्दा कुट्दै महाराजगञ्ज प्रहरीले थुनुवा गर्नुभयो। मलाई त्यो केस बौद्ध प्रहरीको भएले बौद्ध प्रहरी पठाउने भनेपछि बिहान बौद्ध प्रहरीले त्यहाँ महाराजगञ्ज एरियामा हुनुहुन्छ पक्रेर यहाँ पठाउनु भनेको हुँदाखेरि मैले महाराजगञ्ज प्रहरीलाई निवेदन दिएको थिएँ। महाराजगञ्ज प्रहरीले के गर्यो भनेपछि तपाईँ जानुहोस्, देखाइसकेपछि पक्रन्छु भनेपछि हाम्रो त्यहाँ समाता समात भइसकेपछि अनि पुलिस आएर पक्रेर तिनलाई थुना गरेर मलाई बौद्ध पठाइयो। मेरो घाउ जाँच भयो। घाउ जाँचको जुन रिपोर्ट थियो उहाँलाई छोडियो। जुन 4 गते हाजिर गर्ने भनियो, 4 गते जो जसले बुझिले उनीहरूले तँलाई ज्यान जोगाएर बस, तेरो लोग्ने नखोज भनेपछि मैले दर्जनौँ निवेदन लेखेँ, प्रहरीको प्रवक्ता कहाँ लेखेँ, हेडक्वार्टर लेखेँ, परिसर लेखेँ, सिडिओलाई लेखेँ। अहिलेसम्म त्यसको खोजी भएन, आवश्यक कारवाही मात्र भनिरहेको। अब बौद्ध प्रहरीले के गर्यो भने मेरो प्रारम्भिक घाउ जाँच मानवाधिकारमा पेस गर्छु भने म 20 दिन हो, मैले बिर्सेँ है, 15 दिन हो। त्यसपछि म गएँ, त्यहाँ डिएसपी श्याम राई सर हुनुहुन्थ्यो, अनि शुक्रदेवी राईजी यो प्रशासनको के अरे महिला सेलको प्रमुख हुनुहुन्थ्यो। उहाँ म महिला सेलको प्रमुखलाई भने मेरो त्यो घाउ जाँचको रिपोर्टको कपी पाउन भने, घाउ जाँच भएकै छैन, घाउ जाँच रिपोर्टै छैन। वाउ, कस्तो अचम्म। प्रारम्भिक अवस्थामा मेरो घाउ जाँचको रिपोर्ट नै पुलिसले गायब गरेपछि मैले अदालतमा मै न्यायाधीश भएपछि न्याय दिन सक्छु? म यो शुक्रदेवी राईलाई क्वेसन गर्दैछु, यहाँ पुलिसलाई क्वेसन गर्दैछु। पुलिस भनेको एउटा प्रशासनिक निकाय हो। यहाँ यो सबै विषय उनीहरूले पनि दिएको होला, मैले पनि दिएको होला। त्यसको इन्भेस्टिगेसन गरेर गलतको म पीडित छु भनेर मैले सबै सही म हो भन्दिनँ, तर न्यायालयले छानबिन गरेर, पुलिस प्रशासन छानबिन गरेर मलाई लगाएका आरोप उनीहरूले आरोप मात्र लगाएर हुँदैन, प्रमाण म जस्तै यी प्रमाण ल्याउनु पर्यो। यो प्रमाण प्रमाणित भयो भने न सजाय हुने हो। यो प्रमाणित हुन बाँकी छ, यो कतिपय प्रमाणित भइसकेका छन् हो। उनीहरूले पनि प्रमाण ल्याउनु, बिना प्रमाण वकिलले लेखेर निवेदन दिँदैमा हुन्छ? वकिलले त्यसरी दिनुभयो र त्यो हराइयो। हराइसकेपछि मैले परिसरमा निवेदन दिएँ, कारबाही शुद्ध शुक्रदेवी राईलाई कारबाही शुद्ध निवेदन दिइसकेको छु। त्यो चिठी क्लोज भएको छ।
च्यापिएको छ, बौद्ध प्रहरीभित्र दबिएको छ। त्यो के थियो? मेरो 6वटा किटानी जागिरी बौद्ध प्रहरीभित्र दबिएका छन्, त्यो किन बाहिर गएन? एकजना मान्छे साथीभाइ जाँड खाएर झगडा गऱ्यो भने हात कडी लगाएर सिडिओलाई तत्काल बुझाइन्छ। मेरो के थियो? त्यहाँ पावर थियो, पैसा थियो, के थियो? म पागल थिएँ, उनीहरू पागल थिए कि ठुलै षड्यन्त्र थियो? यो अचम्मको हो, यो अचम्मको न्यायालय हो, यो पनि न्यायालय हो। यो पुलिस प्रशासन भनेको प्रारम्भिक न्यायको दायराको बाहिर ल्याउने ठाउँ हो। मैले 4वटा प्रवक्ता भेटिसकेपछि तपाईँ पीडित हो, तपाईँलाई न्याय दिन्छु भनेपछि खै न्याय उहाँलाई भन्दैछु। मनोज सरलाई सुरुको मैले महाराजगञ्ज प्रहरीका असै चन्द्रबहादुर अधिकारीज्यूले मेरो मोबाइल तैँले यहाँ फोटो खिचे कि भनेर तानेर मेरा सारा मोबाइलका म्यासेजदेखि लिएर जुन प्रमाण थिए सिडिओदेखि लिएर सबैका भोइस रेकर्ड मार्छु भनेको कुट्छु भने त्यो डिलिट गरेर मलाई हातपात गर्नुभयो। त्यो विषयमा म रवि लामिछानेज्यू कहाँ गएँ। रवि लामिछानेज्यूले मलाई प्रवक्ता कहाँ पठाउनु भयो, त्यहाँ निवेदन दिएँ। अहिलेसम्म उनलाई कारवाही हुने कि नहुने, पुलिसले जे पाए त्यही गर्न पाउने। म त न्याय माग्न गएको थिएँ। ए म गलत हो कि उहाँहरू गलत हो इन्भेस्टिगेसन। अहिले आएर यी दुई ठाउँको मुद्दा खेप्न मैले मेरो जुन ममता महत र नवीन रोकाएको जुन मुद्दा छ त्यो चाहिँ मुद्दा अहिले जितिसकेको छु। जित्ने बेला पनि मेरो यत्र हेर्नु, यो घाउ मैले फेरि जान्न सक्छु, यहाँ घाउको छ, यहाँ घाउ छ, ममता महतले हतियार हानेको हो। यो मेरो औँला चल्दैन, यो औँला पनि मेरो अङ्ग हो कि होइन, मेरो भोइस रेकर्ड, मेरो भोकल फाटेको छ, म बोलिरहेको छु अहिले न्यायको लागि बोलिरहेको छु, यो मेरो भोकल फाटेको छ। तैँले बोलिस् भनेपछि अब बोल नबोल, बोलिस् भनेपछि तेरो यो घाँटीको सास मात्र आउँछ भनेर टिचिङ हस्पिटलको डक्टरले भनिसक्नु भएको छ। मलाई उपचार गर्ने ऊ छैन। क्षतिपूर्ति र उपचारको लागि कुटपिटको मुद्दा जिल्ला अदालतमा छ र घरेलु हिंसाको मैले जितिसकेर 3000 रुपियाँ जरिमाना र 10,000 रुपियाँ क्षतिपूर्ति, 10,000 रुपियाँले भोकलको उपचार हुन्छ कि हुँदैन श्रीमान न्यायाधीशज्यूले नै थाहा पाउनुहुन्छ। जे भए पनि 1 रुपियाँ भए पनि यो मेरो न्याय हो भनेर म चुप लागेँ र अपराधी प्रमाणित भएको छन्, उनीहरू हाइकोर्ट जानुभएको छ, मुद्दा लम्ब्याउनु भएको छ। अझ वकिल साहब के भन्दै हुनुहुन्छ भने वकिल साहबले फ्रड गरेर पहिलो जुन मेरो मानव चामल र अंश मुद्दाको जुन यहाँ जिल्ला अदालतले यो म्याद तामेली फैसला भइसकेपछि पुनरावेदन म्याद तामेली गरियो। त्यो म्याद तामेली यहाँ मेरो बालाजुमा देवरको नाममा घर छ, सगलको घर हो, त्यहाँबाट उनीहरूले मलाई मुद्दा दिने, मैले दिएको मुद्दाको म्याद तामेली त्यहाँ गरिएन। तामिलदारले त्यहाँ टाँस्न नदिएको हुँदाखेरि हुम्ला गयो त्यो निवेदन। हुम्ला छ मान्छे भनेपछि हुम्ला गयो त्यो म्याद। 2074 साउन 16 गते हुम्ला इमेल जिल्ला अदालतले एउटै इमेल गर्यो। उनीहरूले दिएको अंश मुद्दा मलाई दिएको, मैले दिएको मानव चामल र अंशको 3वटा मुद्दाको एउटै इमेल गयो। त्यो इमेल पत्र यहाँ छ, म हजुरहरूलाई यो सार्वजनिक गरेर दिन चाहन्छु। र त्यो इमेल पत्र जुन थियो त्यहाँ गइसकेपछि 2074 भदौ 15 गते मेरो श्रीमान जयबहादुर रोकायालाई त्यो इमेलको जुन म्याद तामेली हुम्लाका राजशाही जो तामिलदार हुनुहुन्छ उहाँले दुईवटा मुद्दा जो पुनरावेदन गर्नु थियो मेरो मानव चावल अंशको बुझाउनु भयो अड्डाइमा, एउटा लुकाउनु भयो मिलोमतोमा। एउटा कर्मचारीले एउटा इमेलको एउटा लुकाउनु पाइन्छ? न्यायालयभित्र बसेर यो अचम्मैको कुरा हो, अचम्मको न्यायालयको सिस्टम हो कि यो व्यक्तिको सिस्टम हो? त्योलाई कारवाही हुनुपर्छ कि पर्दैन? अनि 9 महिना उहाँले लुकाइसकेपछि यहाँ मेरो मुद्दा अगाडि बढेन। मैले हाइकोर्टमा निवेदन दिएँ, सुप्रिन्टेन्डेन्टलाई दिएँ, त्यसपछि योगेश्वर हुनुहुन्थ्यो रजिस्ट्रारज्यूलाई दिएँ। उहाँले मौखिक फोन गर्नुभयो, ताकेता गर्नुभयो, लिखित ताकेता गर्नुभयो। नभएपछि म सर्वोच्चमा गएँ, रजिस्ट्रारज्यू कहाँ, मुख्य रजिस्ट्रारज्यू कहाँ निवेदन दिएर यसलाई राजशाहीज्यूलाई कारवाही गरी मेरो म्याद तामिली गरी पाऊँ भन्दाखेरि 3 दिनभित्र तामिली भएर आयो। वैशाख 74 साउन 16 गतेको म्याद 75 वैशाख 11 गते आइपुग्यो अनि मुद्दा अगाडि बढ्यो र अहिलेसम्म राजशाहीले कारवाही भएन। र मैले अहिले अख्तियारमा हालेको छु। यी अख्तियारमा हालेको कहिले भन्नुहुन्छ भनेपछि यहाँ डेट दिएछु यी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राजशाहीको विरुद्धमा मैले यिनलाई कारवाही गरौँ भनेर अख्तियार दुरुपयोगमा मिति 75 7 14 चनु 6720 6720 दर्ता गरेको छु। दर्ता नम्बर हो। अख्तियारले शुद्ध मौन रहेको अवस्था हो। गर्नुभयो गर्नुभएन मलाई जानकारी छैन है।
मैले यति धेरै निवेदन आफै लेखेको छु र यति धेरै अब आएर वकिलले के के गरे त? यो अचम्मको विषय एउटा यो वकिल, उहाँहरूको वकिल एउटा वकिल भनेको पनि एउटा कानुनको मध्यस्थकर्ता हो र एउटा बुद्धिमान सल्लाहकार हुनुहुन्छ। उहाँको वकिल चन्द्रप्रकाश भट्टराईजी हुनुहुन्छ, शेषराज खरेलजी हुनुहुन्छ, जो नवीन रोकायाको वकिल हुनुहुन्छ। अर्को वकिल पनि हुनुहुन्छ, अरू थुप्रै वकिलहरू हुनुहुन्छ। अहिले वकिल त दर्जन पैसा भएपछि दर्जन राख्दाखेरि 10,000 वकिल राख्दाखेरि पनि हुँदो रहेछ नियममा। अनि एक एक वकिलले एक एक तारिक गुजार्ने, एक एक म्याद हटाउने, एउटा पक्षले यहाँ लेखेको छ, एउटा पक्षले मुद्दाको एउटा पक्षले दुई पटकभन्दा बढी म्याद गुजार्न पाए, म्याद पेशी हटाउन पाइँदैन, तर उहाँले 6-6 पटक पेशी हटाउनु भएको छ। र त उहाँ चन्द्रप्रकाश भट्टराईजी र शेषराज खरेलजीले के गर्नुभएछ भनेपछि जुन लिफा लिनुभयो, म लिफा गलत हो भन्दिनँ, लिफा लिनु पाउनुहुन्छ, लिफा लिनुभयो मेरो श्रीमानबाट, गर्नुभयो के भन्नुहुन्छ भनेपछि अंश र मानव चामलमा गर्नुभयो। उहाँ चाहिँ 2074 भाद्र मिति याद गर्नुहोला, 2074 भाद्र 23 गतेदेखि 2074 मङ्सिर 18 गतेसम्म थाइल्यान्डमा हुनुहुन्छ। त उहाँले के गर्नुभयो, 2074 आश्विन 20 गते के गर्नुभयो, मेरो घर बैठकमा काठमाडौँमा बसी फलानु अजय धामीलाई मैले यो दिएको हुँ, अजय धामी वारिसवाला हो, अजय धामीलाई मैले यो वारिस दिएको हुँ, ठिक साँचो हो, रोबरको साक्षीमा दिएको भने कानप वार्ड नम्बर 7 को साक्षी राख्नु भएको छ। थाइल्यान्डमा भएको व्यक्ति काठमाडौँका दुईटा साक्षीले जयबहादुर रोकाए, अजय धामी दुइटैलाई कसरी देख्नुभयो? विचित्रको कुरा हो के, एउटा मान्छे एकै दिन दुई ठाउँ हुन्छ? यसरी वकिल साहबले बढी बढाउ गरेर साक्षी राखेर बनाउनु भयो। अर्को शेषराज खरेल र यो चन्द्रप्रकाश भट्टराईज्यू हुनुहुन्छ, वारिस पनि उहाँ हुनुहुन्छ, वकिल पनि उहाँ हुनुहुन्छ। ममता महत र यो नवीन रोकाएको घरेलु हिंसाको मुद्दामा, जुन मुद्दामा उहाँले पनि त्यसरी वारिस लिनुभएको छ जसरी अगाडि जयबहादुर रोकाएको वारिस लिनुभएको छ। कसरी गर्नुभएको छ? ममता रोकाया हुम्लामा हाजिर हुनुहुन्थ्यो गाउँपालिकामा, यसको प्रमाण मसँग छ, साउन 1 कति गते छ। अनि नवीन रोकाया जिल्ला स्वास्थ्य कार्यालय हुम्लामा हुनुहुन्थ्यो त्यो दिन, हाजिर जाहिर खाएर हाजिर हुनुहुन्छ, हाजिर भएको दिन उहाँ हाजिर हुनुहुन्छ, यहाँ वारिस दिएको लेखेको छ। मेरो कोठा डेरा घर बैठकमा बसी शेषराज दाहाल र चन्द्रप्रकाशले ममतालाई र शेषराज दाहाललाई नवीन रोकायाले दिएको वारिस लिएर उहाँहरूले पुनरावेदन गर्नुभएछ, प्रत्युत्तर लाउनु भएछ। प्रत्युत्तरमा के भन्नुभएछ, झुट बोलेर ए नवीन रोकाएको प्रत्युत्तरमा के छ भनेपछि नवीन रोकाया त डाक्टर साहब हुनुहुन्छ, उहाँ डाक्टर साहबले कुट्नै पिट्नै सक्नुहुन्न, डाक्टरले नकुट्ने काहीँ प्रमाण छ त। मैले त्यहाँ बहस हुँदाखेरि श्रीमान यी डाक्टर साहब पनि फ्रड डाक्टर हुन्, यिनीले जहाँ जहाँ कृत्य गर्छन् यिनको भेरिफाई हुन्छ, यी दुई ठाउँमा एकैचोटि रहन सक्दैनन्, यिनको यो कृत्य हो, यो जुन छ त्यो कृत्य हो भनेर मैले जब भनिसकेपछि उहाँले के गर्नुभयो, अनि यो डाक्टर साहबले नेपाल सरकारको भैरवा युनिभर्सिटीमा पढ्दाखेरि हुम्ला जिल्लाको छात्रवृत्ति 40 लाखको छात्रवृत्ति उहाँले ठगी गर्नुभएको छ, उहाँ ठग पनि हो भनेपछि मलाई ज्यान मार्ने धम्की आएको छ। नवीन रोकायाबाट आएको छ, अङ्गलाल रोकायाबाट आएको छ, चन्द्रप्रकाश भट्टराई र नवीन रोकाया र अङ्गलाल रोकायाले मान्छे लगाएर बाटो थुनेर यो विषयमा तँ काहीँ नभन भनेर मलाई बाटो छेकेर मास्क लगाएका मान्छेले मलाई धम्की दिइसकेपछि मास्क लगाएको मध्येबाट एउटा मैले पछि पहिचान गरेँ कि त्यो मान्छे मैले यो उनीहरूकै वारिस जुन यो के अरे अजय धामीको हुलिया मिल्यो। मैले त्यो कोट गरेर बौद्ध प्रहरीलाई दिएँ। बौद्ध प्रहरीले के गर्यो, मेरो यो मुद्दै लिएन। यो ज्यान मार्ने धम्कीको त हामी लिँदैनौँ प्रशासनमा। सिडिओलाई लेखेँ, सिडिओले परिसर लेख्यो, परिसरबाट त्यहाँ आइसकेपछि पनि उहाँहरूले बोलाउनु भएको छैन। मैले बार बार फोन गरेपछि चन्द्रप्रकाश भट्टराई मात्र आउनुभयो र उहाँको मुद्दा फाँटको प्रमुख इन्सपेक्टर सरले भन्नुभएको छ कि भन्नुभयो कि तपाईँ अस्ति जानुभयो, तपाईँको देवर र यो चन्द्रप्रकाश जुन वकिल हुनुहुन्छ राति 10 बजे आउनुभयो। राति 10 बजे के खाना आउनुभयो र म भएको बेला किन आउनुहुन्न? 10 बजे के थियो त्यहाँ सेटल? मैले भनेर उहाँसँगै सोधेँ, भनेपछि होइन यसो सेटल थिएन, उहाँ आउनुभयो। त आउनुभयो त के भन्नुभयो? ल निवेदन लेखेँ, यो आइमाईले यो झुट मुद्दा दिएको हो, यसलाई कारवाही हुनुपर्छ। दुईवटा वकिल आएर भन्नुभयो कि उहाँको अगाडि शेषराज खरेल पनि आउनुभएको थियो, यसले हाइकोर्टको फाइल च्यातेकी छ, यो बौला आइमाई हो, यसलाई उल्टो यो मुद्दा लाग्छ, यो गलत मुद्दा दिएको उजुरी दिएको हुनाले यसलाई मुद्दा उल्टो लाग्छ। मैले गलत दिएको भएपछि मलाई उल्टो लाग्नुपर्छ, उनीहरूले गलत दिएको भएपछि उनीहरूलाई उल्टो लाग्नु पर्दैन। नवीन रोका र के अरे दिनेश रोकायाले त्यो झुट थिएन, न्यायालयले उनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो झुट हार्न त उनीहरू हारेका छन्, फेरि दोहोऱ्याइ पाऊँ भनेर दुःख दिएको रहेको छ, तर उनीहरूलाई कारवाही हुनुपर्छ। यो मैले न्यायालयलाई माग गरेँ। न्याय प्रशासनभित्र 70-90% मान्छे न्यायकर्मी, अझै म कानुनसँग आशा गर्छु, अन्तिम अस्त्र न्यायालय नै हो। म न्यायसँग आशा गर्ने मान्छे हुँ, म न्यायभित्र बस्ने मान्छे हुँ र म न्यायालयलाई भन्न चाहन्छु, म प्रधान न्यायाधीशज्यूलाई भन्न चाहन्छु, अझ मेरा दर्जनौँ निवेदन प्रधान न्यायाधीशज्यू कहाँ पुगेका छन् र म भन्न चाहन्छु कि यो न्याय होस्, यो छलफल होस्, यी सम्पूर्ण इन्भेस्टिगेसन तहकिकात होस् र एउटा कहाँ अब यो जुन ज्यान मार्ने धम्कीमा मैले के भन्न चाहेँ भनेपछि यो सर्टिफिकेट फ्रड हो, मैले अर्काको भन्न पाउँछु त्यसै? उनीहरूले भनेको जवाफ यो हो, भन्न पाउँदिनँ, तर मसँग प्रमाण छ नि, मसँग प्रमाण छ नि। यो मेरो टाउको दुखाइको विषय होइन। नेपाल सरकारको 40 लाख के 1 करोडै कसैले खाओस् मेरो विषय होइन। त अख्तियारमा र यसमा जोसँग पीडा हुन्छ नि त्यसले नै हाल्छ, तर त्यो यो रिसिपीले हाल्यो भनेर अख्तियार र यी न्यायालय चुप लाग्न पाइँदैन। यो हो कि होइन? हो भने उनीहरूलाई कारवाही हुनुपर्छ, होइन भने मलाई कारवाही हुनु परेन। मैले च्यालेन्जका साथ भने यहाँ जम्मै कुरा लेखिएका छन्, मलाई पनि आरोप छ, मैले लगाएका त झन् दर्जनौँ आरोप छन्, यी प्रमाणित भइसकेका छन्। यी यसको फाइनल हुनु पर्दैन। मलाई आरोप छ, लागेको आरोप प्रमाणित गर्नुभयो भने म न्यायभन्दा ठुलो केही छैन, म न्यायमा सजाय भोग्न तयार छु, तर यिनीहरूलाई सजाय हुनुपर्छ भन्ने मेरो माग हो न्यायालयसँग। र यो प्रमाण हो। नवीन रोकाया 7 यहाँ लेखेको छ 57 सालदेखि 62 सालसम्म कक्षा 5 देखि 8 सम्म हुम्ला सिमीकोट मानसरोवर बोर्डिङ स्कुलमा के अरे मानसरोवर सरकारी स्कुलमा पढ्नु भएको हो है भनेर प्रोफेसर गङ्गाप्रसाद भट्टज्यूले दिनुभएको छ यो सर्टिफिकेट। यो स्कुल लिभिङ सर्टिफिकेट हो। स्कुल लिभिङ छोडिसकेपछि फेरि उहाँ 9 क्लास पढ्नु भएको छ। यो 85.25% ल्याउनु भएको छ नवीन रोकायाले। टेस्ट पास हुम्ला जिल्ला मानसरोवरबाट गर्नुभएको छ। यो 64 सालतिरको कुरा हो। टेस्ट पास गर्नुभएको छ, 9 क्लास गर्नुभएको छ, टेस्ट पास पनि 83%ले गर्नुभएको छ हो। अब त्यही समय त्यही मिति अनि एसएलसी दिएर भैरवा युनिभर्सिटीको 40 लाख छात्रवृत्ति डाक्टर पिएचडी गर्नु के अरे एमबिबिएस गर्नुभएको छ। अब त्यसै गरी मैले पैसा तिरेर माउन्ट कैलाश बोर्डिङ स्कुल कपनको छ, यहाँ हेर्नुहोला, स्पष्ट रूपमा माउन्ट कैलाश बोर्डिङ स्कुलले दिएको छ, त्यसको सकल कपी मसित छ। यो मैले काहीँ यो सर्टिफिकेट पाउँदैन थिएँ, माउन्ट कैलाशको त मैले ल्याएको हुँ, यो सर्टिफिकेट पाउँदैन थिएँ। उहाँले घरेलु हिंसाको मुद्दामा प्रत्युत्तरमा पेस गर्नुभयो डाक्टर साहबले। अब हेर्नुहोस्, यहाँ डाक्टर साहबले यहाँ भनेको छ माउन्ट कैलाश बोर्डिङ स्कुलले क्लास 7देखि क्लास 10सम्म 2064 सालसम्म नवीन रोकाया वार्ड नम्बर 5 हुम्ला सिमीकोट बस्ने नवीन रोकायाले आवासमा बसेर बोर्डर्स बसेर अध्ययन गर्नुभएको भन्ने प्रमाण यो। एउटा व्यक्ति यहाँ बोर्डर्स थियो, फेरि त्यहाँ गएर पढ्थ्यो। यी आफू झुट गर्ने, मलाई ज्यान मार्ने धम्की यो भनिस् भने ज्यान मार्ने धम्की भन्ने। अब यो ज्यान मार्ने धम्की ढुकढुकी गरेर यो सर्टिफिकेट च्यापेर म बस्न चाहिनँ र यो मिडियामा आएँ। यो नेपाल सरकारको मेडिकल काउन्सिलमा निवेदन दिएको छौँ र छात्रवृत्ति शाखा शिक्षा मन्त्रालयमा दिएको छौँ। र मेरो एउटा जयबहादुर रोकायाज्यू मेरा श्रीमान पत्रकार हुनुहुन्छ, उहाँले म कान्छी थिएँ, मेरो सन्तान त कान्छी थिएन नि, जयबहादुर रोकाकै छोरा हो नि, कि मैले अन्तबाट ल्याएँ जयबहादुर रोका भनुन्, प्रमाणित गरून्, म उहीसँग अंश माग्छु। होइन भने मेरो छोरासँग पूर्वाग्रह किन? उहाँले मेरो कान्छो छोरा अहिले 4 वर्ष पनि 4 वर्षसम्म मैले मेरो छोराले पढ्न पाएन।
हामी आमा छोरा, मेरो छोरालाई बाउलाई बुझाइदिए म वृद्ध आश्रममा गएँ भने नेपाल सरकारलाई भनेपछि नेपाल सरकारले को जुन मन्त्रालयले 5 वर्षसम्म पनि मेरो छोरा अल्पत्र अवस्थामा भएपछि मेरो छोरा झुन्डिएर मर्छ कि म आमा घर कसरी जाउँ भनेर म रुन थालेपछि सुदूरपश्चिमको पशुपति कुँवरज्यू तालिममा आउनुभयो रहेछ। उहाँले भन्नुभयो यो मानवता छैन तपाईँसँग, म गर्छु भनेर उहाँले महिला मन्त्र आयोगलाई भनेर महिला आयोगबाट एक दिन हेल्पलाइनमा राख्ने र भोलिपल्ट छोरालाई बुझाउने कुरा गर्नुभयो। राति त्यहाँको गाडी आयो, बिना चिठी मेरो छोरा हेल्पलाइन पुग्यो। भोलिपल्ट चिठी लेख्यो 2 गते असोज 2 गतेको कुरा हो यो, 74 असोज 75 असोज 2 गतेको कुरा हो। अनि म वृद्ध आश्रममा पुगेर मेरो छोरो हेल्पलाइनमा पुग्यो। हेल्पलाइनमा जाँदा यो सिबिन नेपालमा 4 महिना बसेपछि मैले यो उद्धार गरेर मेरो छोरालाई घरमा पुनर्स्थापना गरिपाऊँ भनेर सिबिन नेपाललाई लेखेको छु, महिला मन्त्रालयले, गृह मन्त्रालयले, प्रशासनलाई, पुलिसलाई लेखेको छु। कसैले मानव अधिकारले कसैले गरेन। आखिर मैले छोरा सिबिनसँग मागेर महिला मन्त्रालयलाई गएर मैले बुझेँ। म आमा घरमा भागिसकेपछि, भागेर आइसकेपछि मैले बुझेर आरुबारीमा, बौद्धको आरुबारीमा शेर्पा समूहले मलाई खाना दिए। मैले उनीहरूका यो ढुँडो हातले गोडेर आमा छोराले खायौँ। यो के थियो? एउटी आमा सबै कुरा सहन, अत्याचार, अन्याय, दुराचार सहन सक्दै रहेछ। आफ्नो सन्तानमाथि कसैले दुराचार अत्याचार गर्यो भने त्यो आमा बिरालोबाट बाघ बन्दै रहेछ। त्यही बाघ हुँ आज म। म कुनै हालतमा यी ममाथि परेका दुराचार, अन्याय, अत्याचारका लाई म ढाकछोप हुन दिन्न र यो जनसमुदायमा फ्ल्यास गर्छु भनेर हजुरहरू मिडिया कहाँ आइपुगेको छु र मिडियाले मलाई सहयोग गर्नुहुनेछ भनेर मैले आएँ। धेरै मिडियामा पुगेँ। म ऋषि धमलाज्यू कहाँ पुगेँ, 6 पटक म हाम्रो रवि सर कहाँ पुगेँ र 3 पटक रवि सर कहाँ गइसकेको छु। र रवि सरले मेरो मुद्दा किन लिनु भएन उहाँहरू नै जानुन्। उहाँले भन्नुभयो तपाईँ सशक्त हो, रवि र लक्ष्मीको क्याटेगोरी यही हो, तपाईँ बुलन्द हुनुहुन्छ, आवाज उठाउनु म सहयोग गर्छु। तर सहयोग चाहिँ गर्नु भएन, मलाई एउटा हौसला दिनुभयो, त्यही मेरो काउन्सिलिङ थियो। र अर्को जुन वकिलले गरेको फ्रडको मैले मुद्दा हालेँ, के अरे यो वकिलको एउटा कार्यालय छ नि यहाँ यो सानेपामा, यो बागमती पुलको यता न्याय परिषद, त्यो हालिसकेपछि प्रमाण ल्या भन्यो। प्रमाण ल्याउनलाई मैले सिडिओ कार्यालय हुम्लालाई लेखेँ। नवीन रोकाया र ममता महलले मिति यति यतिमा हुम्ला भएर यहाँ वारिसी दियो, यो त्यहाँ हाजिर भएको प्रमाण पाउँ। संविधानको धारा 27 को दफा 3 बमोजिम सूचनाको हकले उल्लेख गरिकन मैले सिडिओ साहब जुन हुनुहुन्थ्यो महेश पोखरेलज्यू, उहाँलाई निवेदन इमेल गरेँ र फोन गरेँ। हुन्छ भन्नुभयो। त्यहाँ मेरो दिदीको छोरी सृष्टि रोकाया थिइन्, मेरो दिदी हुनुहुन्थ्यो। उहाँ तपाईँको मान्छे छैन भन्यो, छ भने त्यो पठाउनुहोस्, म छिटो हुन्छ, नत्र हुलाकबाट ढिलो हुन्छ भन्नुभयो। उहाँले चिठी लेख्नुभयो। मेरो दिदीको छोरी सृष्टि रोकाया त्यो चिठी लिँदा लिँदै लिएर स्वास्थ्य कार्यालय गएर त्यसको जवाब ल्याउँदा ल्याउँदै नवीन रोकाया, ममता महत अनि कपिल रावत लगायतले 6 जनाले कुटपिट गरे। रङ्गे हात पुलिसमा गइसकेपछि सिडिओ साहबले ओ डाक्टर साहबको चिठी तैँले बेपत्ता पारिस्, तँ त फटा, तँ त जासुस। सिडिओको चिठी लिएर त्यसको जवाब ल्याउने जासुस हो। महेश कुमार पोखरेलज्यूलाई एउटा सिडिओ साहबलाई मैले अनुरोध गरेँ। ती सिडिओको विरुद्धमा मैले सूचनाको हक नदिएको र त्यहाँ सूचना अधिकारीलाई मागेको जुन सूचनाको हक नदिएको मैले सतर्कता केन्द्रमा हालेँ। त्यो सतर्कता केन्द्रले गृहलाई चिठी लेख्यो। गृहले 7 दिनभित्र यो पेस गर भनेको सूचना अहिलेसम्म पाएको छैन। फेरि म राष्ट्रिय सूचना आयोगका आयुक्त, प्रमुख आयुक्त ज्यू कहाँ गएर त्यो मुद्दा हालेको छु, पुनरावेदन गरेको छु। त्यो पुनरावेदनले पनि काम गरेको छैन। यो कस्तो न्याय प्रशासन हो, कस्तो सूचना हक हो, कस्तो मानव अधिकार हो? मानव अधिकारको ढोकामा म 3 दिन अनसन बसेँ, कोही उठाउन आएन। पछि एकजना त्यहाँको महिला जुन हुनुहुन्थ्यो पम्फाजी आउनुभयो र उठाउनुभयो, भित्र लिनुभयो र मलाई काउन्सिलिङ गर्नुभयो। र मोहना अन्सारी जो प्रवक्ता हुनुहुन्छ, बार बार मोहना अन्सारीलाई भेटेको छु। बार बार मोहना अन्सारीलाई मैले रुपियाँ मागेको होइन, पैसा मागेको होइन, तर मोहना अन्सारीले मेरो छोरालाई 12,000 रुपियाँ दिनुभयो। त त्यहाँ पिएको उपर के अरे ट्युसन पढ भनेर, ट्युसन पढ्छु भने छोराले के गर्छस् भन्नुभयो, म ट्युसन पढ्छु।
इन्जिनियर निकाल्छु। फेरि 12,000 रुपियाँ दिनुभयो, 12,000 रुपियाँ दिन्छु भन्नुभयो, कागज मात्रै दिनुभयो। त्यहाँ फोन गर्नुभयो, मेरो छोराले एक हप्ता क्लास लियो चिटको भरमा, भोलि जाँच हुने थियो, एक हप्ता पढेर कसरी निकाल्न सक्छ? तै पनि इलेक्ट्रिकल इन्जिनियर निकाल्यो, त्यो पनि पढ्न पाएन। मोहना अन्सारीज्यूले के भन्नु, तेरो ब्याङ्क हो म, बार बार तँ पैसा माग्न आउँछेस् भनेर मलाई भफिलाउनु भएको छ। एउटा प्रवक्तालाई मैले पैसा मागेको होइन, 12,000 उहाँ आफैले दिनुभएको। तर पछिल्लो पटक म जुन प्रतिवाद, त्यो जुन मेरो मुद्दाको प्रतिवाद गर्न जुन हाइकोर्ट गएँ, मसँग 1500 रुपियाँ थिएन, 1500 रुपियाँ थिएन, 1500 त के एक फुसे कौडी थिएन। म मङ्गला साहनाबाट गएको थिएँ, वृद्ध आश्रमबाट गएको थिएँ, पुनर्स्थापना केन्द्रबाट गएको थिएँ। मैले पम्फाजीलाई भने 1500 रुपियाँ, मानव अधिकारका सबै स्टाफलाई भने मलाई 1500 दिनुहोस्, म ऋण गरेर ऋण दिनुहोस्, म भोलि दिन्छु, प्लिज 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 भने कसैले नदिएपछि मोहना अन्सारी कहाँ जाऊ भने मोहना अन्सारी गएपछि मोहना अन्सारीले मलाई हप्किलाइ, यसलाई पुलिसले पर धपा उता जा, तँ चाहिँ तेरो ब्याङ्क हो। मोहना अन्सारीज्यू म तपाईँलाई ब्याङ्क भनेर आएन, रिक्वेस्ट गर्न आएँ, तपाईँ पैसा दिनुहुन्छ त न्याय दिनुहुन्न, पैसा दिनुहुन्छ, त्यसैले आएँ मैले भने, सत्य हो यो भनेको। र मोहना अन्सारीजीले मलाई अर्को म्याडम कहाँ आउनुभयो, आएँ, अर्को म्याडमले भन्नुभयो, अनुसन्धान म्याडमले, ल ल म ब्याङ्कमा जान्छु, तपाईँ यहीँ बसिराख्नुहोस्, म यहाँ पैसा छैन ल्याएर आउँछु भनेर उहाँ जानुभयो। अनि मोहना अन्सारीको पिए आउनुभयो, खाली कागज ल्याउनु भयो र ल यहाँ सही गर भन्नुभयो, सही गरेँ। अनि ल 1500 भन्नुभयो। 1500 मोहना अन्सारीको ऋण छ, म 1500को ब्याज सुद्धा तिर्छु, मेरो खाली कागज मोहना अन्सारीज्यूले फिर्ता दिनुपर्छ, त्यो खाली कागजमा के लेखियो के थाहा। र मैले मानवाधिकारका अध्यक्षज्यूलाई भने, श्रीमान म बाँच्न पाउनुपर्छ, बाँच्न पाउनु खान पाउनु मेरो पहिलो हक हो, अधिकार हो, मैले यो गर्नुपर्छ पाउनुपर्छ भनेपछि उहाँले ती दस्तावेज मैले अघि नै भने गृह मन्त्रालयदेखि लिएर त्यो ठाउँमा पुर्याइसक्नु भएको छ। अहिले म भोकै छु, नाङ्गै छु र मैले अन्तिम फैसला कार्यान्वयन भइसकेपछि जिल्ला अदालतमा कार्यान्वयनमा हालेँ। अनि न्यायाधीशज्यूले के गर्नुभयो, मिलपत्रमा हालिदिनु। श्रीमान मलाई मिलपत्र चाहिएन, 70वटा मिलपत्र भइसके, यहाँ दल रावलज्यू, छकबहादुर लामाज्यूदेखि लिएर विभिन्न ओहदाका मान्छेहरूले मिलपत्र गरे, पुलिसले गर्यो, अदालतले गर्यो, सबैले गर्यो, उहाँहरू आउनुहुन्न, आउँदै आउनुहुन्न, तपाईँको आदेश खेर जान्छ श्रीमान, मलाई कार्यान्वयन होस् भने पनि होइन हाल्छु भन्नुभयो। त्यो लम्बियो। जुन मुद्दाको जुन जिल्ला अदालतमा जुन मिलपत्र थियो, त्यहाँ मिलपत्र हुँदाखेरि वादीका चारवटा वारिसहरू छन्, वकिलहरू हुनुहुन्छ, त कोही पनि आउनु भएन। वादी त आएनन् आएन, उहाँका वारिस पनि आउनु भएन। त एउटै चन्द्रप्रकाश भट्टराई आउनुभयो, 10 लाख माना चामल पुगिसकेको छ, त्यो ल्याऊ अनि सबै मुद्दा झिक हुन्छ। अब मेरो भूगोल फाटेको छ, 10 लाख मेरै माना चामल दिए, म मुद्दा झिक्छु भने पनि 10 लाख पछि नदिने गरे, मुद्दा लम्ब्याइयो। त्यहाँ त्यो न्यायालयमा भित्र यो हुनु हुँदैन। जुन मिलपत्रको दिन यस्तो तारिक दिए हुन्छ, त्यो तारिक लिइसकेपछि उहाँहरू आउनुपर्छ। भोलि आएन भने भोलिपल्ट निवेदन दिनु पर्दैन, उनीहरू हाजिर गर्न पाउने। त्यसै यो के हो नियम? कोही नआइकन हाजिर गर्न पाउने? मैले प्रत्यक्ष आँखाले देखेको छु। र हाइकोर्टमा के भयो भन्नुहुन्छ भने यो तारिक छोड्दै गए, प्रत्येक वारिसले तारिक छोड्दै गएपछि मुद्दा लम्बिँदै गयो। मैले निवेदन दिएँ, निवेदन दिएपछि यो त नियमले पाइहाल्छ नि, एकजनाले 3-3 पटक पाउँछ, नियतवश। अनि म मोबाइल लिएर भिडियो खिच्न थालेँ। भिडियो के खिचेँ भनेपछि चन्द्रप्रकाशजी आउनुभयो, कोर्टमा आउनुभयो, अर्को आयो कोर्टमा आयो, त त्यही कोर्टमा अर्को काम गर्ने, त्यो मैले भित्र पत्ता लगाउन गाह्रो छ हजुर, तर पनि मैले त्यहाँ देखेँ उहाँहरू त्यही कोर्टमा आउनुभयो तर तारिक छोड्नुभयो। यो छोड्न पाउनुहुन्न भनेर म बाबुराम सर कहाँ जुन रजिस्ट्रार हुनुहुन्छ, रजिस्ट्रारज्यू कहाँ पुगेँ र यिनीहरूले यसरी वारिस फरर गरेका छन्, यस्तो गरेका छन् भनेपछि तैँले कसलाई औँला देखाए कि तँ जहिले जहिले ऊ गुनासो ल्याएर, यो गुनासो सुन्ने नै उहाँ हो त, म गुनासो लिएर कस कहाँ जाउँ भनेपछि पुलिस ल्याएर मलाई बाहिर लाउनु भयो। पुलिसले मलाई घचेट्यो, मलाई यहाँ घाउ भयो, अझै मेरो यहाँनिर दाग छ। त्यो कुरा लिएर मैले मानव अधिकारमा हालेँ। हालेपछि मानव अधिकार मौन रह्यो। मानव अधिकारलाई सिडिओ, हुम्लाका सिडिओको विरुद्धमा पनि हालेपछि अनि मैले मानव अधिकारको लोकनाथ सरकै टेबलको फोनबाट फोन गरेँ सिडिओ साहबलाई, सिडिओ साहब मैले त्यो सूचनाको हक किन नपाउने भने, चुप लाग, तँ त फटाइमै, तँ त कहाँ पीडित होस्, तँ त फटाइमै भनेको रेकर्ड उहाँले सुन्नुभएको छ। यस्तो गरी मैले पाएको यो न्याय हो कि अन्याय हो? र अर्को कुरा जुन मेरो श्रीमानले हाइकोर्टमा रिट दिनुभयो, मलाई यस्तो भयो यस्तो भयो, मलाई यसले पक्रन पाउने होइन, घरेलु हिंसा चलेको छ, माना चावलको मुद्दा चलेको छ, घरेलु हिंसामा पक्रन पाउने होइन भनेपछि उहाँको वकिलहरू 4वटा वकिलहरू बोल्नुभयो। संवैधानिक निकायका 8वटा संवैधानिक निकाय, पुलिस प्रशासन र मुसुद्धलाई जयबहादुर रोकाले रिट हाल्नुभयो। अनि सरकारी वकिलदेखि र उहाँका पक्षको वकिल बोलिसकेपछि श्रीमान म बोल्न पाउनुपर्छ भने तिमी बोल्न पाउँदैन पाउँदैन, सरकारी वकिलले बोलिसक्यो भनेर श्रीमानले भन्नुभयो। मलाई एकदमै गाह्रो भयो। होइन वकिल साहबले घरेलु हिंसा चलेको भन्ने छ नि, त्यो चलेको छैन श्रीमान भनेपछि उहाँले सुन्नु भएन। तर यहाँ छ, उहाँले के भन्नुभयो, घरेलु हिंसा माना चावल के अरे अंश मुद्दा चलिसकेको हुँदा यी निकायहरूले पक्रन अनुसन्धान गर्न नपाउने भनेर फैसला गर्नुभयो। जबकि उहाँले लिखित जवाबमा मैले घरेलु हिंसा जयबहादुर रोकाको नाउँमा चलेको छैन भनेको छु, उहाँले रिटमा घरेलु हिंसा चलेको छ भनेकै छैन। न्यायाधीशले फैसला गरिदिनु भयो कि घरेलु हिंसा चल्यो। कस्तो न्यायाधीश हुनुहुन्थ्यो, न्यायाधीशको आँखा थियो कि थिएन? उहाँ अन्यायाधीश हुनुहुन्थ्यो, न्यायाधीश हुनुहुन्थ्यो प्रभु। दुई, तेस्रो कुरा के थियो न्यायाधीश श्रीमानको, तेस्रो कुरा के थियो भने श्रीमानको, मलाई म आमा घरबाट आएँ अनि मेरो ऊ थियो पेशी के अरे पेशी थियो। उहाँले भन्नुभयो तपाईँको छोराहरू कहाँ छन्? मेरो छोरा एउटा सिबिनमा छ, यो यो भएर यो यो कारणले सिबिनमा पुगेको छ, मैले घरमा पुनर्स्थापन गर भनेको मलाई आमा घरमा गरे नेपाल सरकारले छोरा 18 वर्षको छोरा सिबिन नेपालमा छ भनेपछि तपाईँ छोरा गाँजा खान्थ्यो, भाङ खान्थ्यो, ड्रग खान्थ्यो भन्नुभयो। मैले भने श्रीमान तपाईँलाई केही भन्यो भनेपछि मानहानि हुन्छ, मेरो छोराको मानहानि हुँदैन, तपाईँले केही नबुझी तेरो छोरा गाँजा खान्थ्यो, भाङ खान्थ्यो, धतुरो खान्थ्यो भन्ने भनेपछि अर्को श्रीमानले भन्नु होइन होइन म्याडम प्लिज प्लिज त्यसो भन्न खोज्यो। के भन्न खोज्नु भयो? भन्न खोज्यो के हो कोर्टमा? यसरी न्यायाधीशले बोल्न पाउने कि नपाउने? म कति विक्षिप्त भएँ होला, मेरो सन्तानलाई यसो भनिँदा म के भएँ होला? यो मिडिया मार्फत यहाँहरूलाई अनुरोध गरेँ, अदालतभित्र अझ अर्को एउटा भयावह घटना नेपालमा कहिले नघटेको घटना घटेको छ, त्यसको प्रमाण मसँग छ, त्यो पनि यहाँ मिडियामा दिन चाहन्छु, सार्वजनिक गर्न चाहन्छु। र के भयो भनेपछि पौष 18 गते 2075 मङ्सिर 18 गते अन्तिम पेशी म मृत जजमा गएर मुख्य न्यायाधीशमा सँग कुरा गरिसकेपछि बल्ल मेरो पेशी चढ्यो। मङ्सिर 18 गते मेरो फाइनल पेशी थियो, मुद्दा छिन्ने। अनि फाइनल पेशीमा अनि म गएँ। गइसकेपछि उहाँहरू के गर्नुहुन्थ्यो, प्रतिवादीका वकिल वारिसहरू के गर्नुहुन्थ्यो, वकिल विशेष गरी वकिल के गर्नुहुन्थ्यो, 10 बजे हाजिर भएर पेशी हटाइसक्नुहुन्थ्यो। त्यो दिन वकिल कोही वारिस वारिस कोही हुनुहुन्थेन, आनन्द थियो न्यायालय। म गएँ, म गइसकेपछि छिटो छिटो गएँ, हटाइलन् भने 10 बजे पुगेँ। तपाईँको त हिजै पेशी चढ्यो, पेशी आज 18 गते दिएको छ, हिजो कसरी चढ्यो, कसले चढायो? कम्प्युटर मिस्टेक भयो। कम्प्युटर मिस्टेक कसले गर्यो? कारबाही हुँदैन। तँ चाहिँ मुद्दा फैसला गराउन सक्दिनँ अनि कम्प्युटरको खोजी गर्छेस् भनेर जनार्दन सरले मलाई काठ एक हाइकोर्टका काठ एकका फाँटवाला जनार्दन सरले मलाई हकार्नुभयो। हकारेपछि म सुपरिन्टेन्डेन्ट कहाँ गएँ, सुपरिन्टेन्डेन्टबाट माथि गएँ, लिखित दिएँ। अनि मैले यो कारबाही हुनुपर्छ भने कारबाही सारबाही गरिएन। मुद्दा पुस 18 गते हो कि 8 गते सारियो र फाइनल भयो। यसरी पेशी अगावै पेश कुनै पनि मुद्दा भयो होला नेपाल अधिराज्यमा, पेशी अगावै भोलि पेश चढ्ने आज पेशी चढाएर त्यो हटाउन नहटेपछि हटाउने सबै क्राइटेरिया काटेपछि त्यसो कहीँ भयो होला। यस्ता मिलोमतो गर्ने न्यायालयभित्र बस्न पाउने कि नपाउने मैले न्यायालयसँग अनुरोध गरेँ। म के खाएर यी माना चावल र अंश मुद्दा लडौँ? एउटा हुम्ला छ, अहिले मेरो छोरालाई एकजना एनजिओका कर्मचारीले भाडा हालेर मेरो छोरो हुम्ला पुगेको छ, कान्छो छोरो। महिला मन्त्रालयमै काम गरेको मेरो घरेलु हिंसा हेर्नु भएको सिडिओ साहब विनिताजी हुनुहुन्छ सिडिओ हुम्लाको, उहाँलाई भेट्न मेरो छोरा गयो। जयबहादुर रोका बोलाएपछि ल छोरा बुझ्नुहोस् के खान्छ, यसको व्यवस्था गर्नुहोस्, माना चामल त दिनुहोस् भन्दाखेरि माना चामलको डोर खटाउने भनेको छ, अझ यहाँ खेल खेल्दैछन्, अनि भनेपछि ल हिँड भनेर लग्यो। घरमा खाली कोठा देख्यो, यस्तो चिसोमा कोठा खाना छैन, तेरो आमाले देउता ढोएको छ, गुरा ढोएको छ, देउता लाग्छ, हामीले खाना दिनु हुँदैन, कोठा यही हो, सुत्ने भए सुत, जाने भए जा। बाउको दायित्व होइन। अंश मलाई मुद्दा हालेको छ, त्यो छोराले म कसरी खाना दिन सक्छु? जयबहादुर रोकाले भनेको कुरा मनसिप छ, म माने। तर नवीन रोका र दिनेश रोका जो डाक्टर हुनुहुन्छ, घरका सम्पूर्ण पैसा श्री सम्पत्ति कब्जा गर्नुभएको छ, घरका रुख काट्नु भएको छ, दुनियाँ गर्नुभएको छ। खातामा मैले यी विभिन्न खाताहरू पनि यहाँ छन्, त्यो खातामा पैसा न्यायालयमा पेस गरेको छु। कसैले कोही महिलाहरूले आफ्नो श्रीमानको नागरिकता लिन सक्दैन, मैले खाताका पैसाका लिएछु, त्यो खाता रोक्का गरिएन। एउटा खाता रोक्का गरेर मैले पैसा असुलेपछि म यतिसम्म बोल्न सक्ने भएँ, बाँचेँ है। हो, यति धेरै भएको छ। अब ती छोराहरूले जुन डाक्टर साहब हुनुभएको छ, PhD हुनुहुन्छ, करोड 4 करोड एउटा छोरालाई लागेको छ दिनेश रोकालाई, उनले मुद्दा हालेका छन्। जयकली रोका आफ्नै आमा, जयबहादुर रोका आफ्ना पिता, लक्ष्मी एडी म, तिनजनालाई मुद्दा हाल्नु भएको छ। अंश माग्दाखेरि के माग्नु भएको छ थाहा छ? बाउको नामको अंश माग्नु भएको छैन। बाउलाई मुद्दा हाल्नुभयो, बाउको नामको अंश माग्नु भएन। आमालाई अंश, जयकली रोकालाई मुद्दा हाल्नुभयो, उहाँलाई पनि अंश माग्नु भएन। सगोलमा आफ्नो अङ्कल हुनुहुन्छ अङ्गलाल रोका, उसको पनि अंश माग्नु भएन, उसको नाउँको पुर्ख्यौली पनि माग्नु भएको छैन, उहाँलाई अंश दिने कि नदिने? तर मैले जुन 67 लाख उपदान रकम लिएर जोरपाटीमा किनेको जग्गा छ नि, त्यो पाऊँ भनेर हाल्नुभयो। अब त्यो दुईवटा कोर्टबाट मैले जितिसकेर त्यो फुका भइसकेको छ, न्यायालयले मलाई न्याय दिइसकेको छ। मेरो अवकाश कोषको रकम कसैले पनि हडप्ने हुँदैन, त्यस्तो भइसकेको छ। अब मैले के न्याय पाऊँ भन्न चाहन्छु भनेपछि अहिले मलाई हुन लागेको अवस्था के हो भने मलाई अहिले म किशोर नेपालज्यू कहाँ पनि गएँ, मैले भिडियो लिएर मेरो यस्तै बोलेको भिडियो हालिदिनुहोस् भनेर गएँ। उहाँले एउटा अनलाइनमा पुऱ्याउनु भयो, अनलाइनले पनि आनेकाने गर्नुभयो। मैले त्यहाँ रिक्वेस्ट मात्र गरेँ, उहाँको अधिकारको कुरा होइन, के सोच्नु भयो गर्नु भएन आफ्नो कुरा हो। तर अब के भयो भन्नुहुन्छ भने चाहिँ उनीहरूको षड्यन्त्र के छ भनेपछि उनी जिउँदै आउन्, मरेर आउनु पाउँदैन। जयबहादुर रोका रक्सी खाएर फोक्सो कलेजो जलिसकेको छ, उहाँको रगौटीले 10 वर्ष रक्सी खुवाइसकेको छ। मैले उद्धार गरेर औषधि उपचार गराएँ। अहिले जयबहादुर रोका मऱ्यो भने यो लक्ष्मी एडीले माऱ्यो भन्ने, म मरे मलाई मारे यिनीहरूले मारे भनेपछि यो बौला थिए आफै मरी डिप्रेसन भई भन्ने, यी सम्भावनाहरू तमाम छन् र मलाई ज्यान मार्ने धम्की छ। यो धम्कीको कारवाही होस् र मैले सुरक्षित भएर मैले हुम्ला मेरो घरमा गएर अंश तत्काल पाउनुपर्छ र मैले अहिले खानाको लागि मैले राहत पाउनुपर्छ भनेर मैले अनुरोध गरेँ। र यी वकिल साहबहरूलाई जुन कारवाहीको लागि मैले न्याय परिषदले नहेरेपछि मुद्दा लेखेको छु। मुद्दा गरिसकेपछि लिखत जाल साँची अपराध संहिता 2074 को ऐन 2074 को के अरे यो लिखत बदरको दफा 279, 80, 81 उल्लेख गरेर मैले मुद्दा दिएको छु। त्यसमा कसैको लिफा लिएर आफ्नो खुसीले अङ्क अक्षर राखेर केही गर्न पाउने कि नपाउने भनेर त्यहाँ उल्लेख छ, कानुनले उल्लेख गरेको छ, ऐनले उल्लेख गरेको छ। त्यो अनुसार यिनीहरूलाई कारवाही हुनुपर्नेमा अनि प्रारम्भिक अवस्थामा यसले हकदैया लाग्दैन, सबै प्रमाण मसँग भएपछि न्यायालयका वकिलहरूको तमाम बटुलेर न्यायाधीशले हकदैया नलाग्ने भन्नुहुन्छ। एउटा पक्ष र एउटा विपक्ष दुवै एउटा मुद्दामा हकवाला हुन्छ कि हुँदैन? दुवैको हक लाग्छ लाग्दैन? मेरो मुद्दा जो उनीहरूले लम्ब्याउनको लागि वारिस गलत गरेर दिएको थियो भने त्यसमा मैले भन्न पाउने, मैले मुद्दा हाल्न पाउने हक हो कि होइन? त्यो प्रमाणित हुनुपर्छ कि पर्दैन? प्रमाणित नभएर प्रारम्भिकमै क्यान्सल गर्ने यो न्याय होस् र मैले छिटोभन्दा छिटो यो हिंसा, यो अत्याचार, यो अन्यायबाट मुक्त पाऊँ। साथै हुम्ला जिल्लाको रङ्गमती साई जो सांसद हुनुहुन्छ, उहाँले मेरो श्रीमानलाई कुट्दा कुट्दै बुझेर लिनुभयो, अहिलेसम्म हाजिर गराउनु भएको छैन। उनको विरोधमा मैले यो सभामुख महाराज्यू कहाँ को सचिवालयमा हालेको थिएँ। महाराज्यू आफै गइसक्नु भएको छ, तर सचिवालयमा निवेदन त होला, त्यो निवेदनले के भन्यो र उनलाई कारवाही हुने कि नहुने? एउटा संसद जस्तो मान्छे एउटा परिवारको झगडामा आएर उसको लोग्ने टिपेर लिएर बेपत्ता गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? जसले बुझ्यो लिएर त्यसले त्यही पुलिस थानामा ल्याउनु पर्ने हो कि होइन? यो पुलिसले खोज्ने विषय हो कि होइन? मैले बारम्बार पुलिसलाई भनिरहनु पर्ने हो कि? र जहाँ म नेपाल सरकारको पुलिसले महिला सेल कालीमाटीले मलाई लिएर फ्याँकेको थियो, दिलशोभा घरमा त्यहाँ म गुमुतमा मुछिएका वृद्धहरूसँग थिएँ। त्यो गुमुत हेर्न यहाँ नेपालका पत्रकार, यी मिडियाहरूदेखि लिएर मानव अधिकारले हेर्न जाने कि नजाने? मैले झुट बोलेँ कि सही हो? त्यहाँ किरा परेका मान्छेसँग थिए कि थिएनन्? यी कुराहरू मलाई किरा परेको ठाउँमा लिएर छोड्ने, यसको मुद्दा हाल्न पाउँछु पाउँदैन मैले? यी विषयहरू छन्। यहाँ मानव अधिकारका, महिला कल्याणका, समाजसेवाका नाउँमा किरा परेर बसेका मैले देखेको छु र यसको पनि निकास हुनुपर्छ। मलाई बिना चिठी पुलिसले त्यहाँ किन लिएर फाल्यो, गिरेको अर्डर छ भन्यो कि मलाई मार्नै लिएर फालेको थियो। त्यहाँ म मर्थेँ, म आफै भागेर आएँ, सर्वेन्द्रज्यूको ढोकामा अनसन बसेँ र कमल पोखरी प्रहरीले फेरि समातेर लिएर उहीँ फाल्यो। फेरि भोलिपल्टतिर छलफल हुन्छ, भोलिपल्ट आएपछि ए यो आइमाई त आएछ, के म बौला थिएँ, बाटोबाट टिपेर ल्याएको थियो र? यी अचम्मको विषय छ। त्यहाँ दिलशोभाजीको, म दिलशोभाजीसँग दुई छाक उनको भात खाएको छु, गु खाए पनि भात खाए पनि म खाएको छु र त्यो मेरो विरोध होइन, तर एउटा मानव अधिकार कल्याणकारी हिसाबले मलाई त्यहाँ लग्यो कि मलाई त्यहाँ मार्न लग्यो कि, तर म त्यहाँको माहौल हेर्दाखेरि मलाई मार्न लग्यो भन्ने मैले यो गरेको छु। यो आरोप होइन, यो मेरो यो जीवन कहानी हो, मैले भोगेका कुरा हुन्, मैले देखेका कुरा हुन्, मैले त्यही गुमा सुतेर आएको कुरा हो। यही भन्दै अनि पुलिसभित्र प्रारम्भिक जुन मेरो घाउ जाँच गायब भएको छ र स्तूपा प्रहरी के अरे स्तूपा हस्पिटलमा त्यो दिन जुन 2 गते बसेको डाक्टर हुनुहुन्थेन, मेरो रगत बगेको लेखेको थियो, मेरो लुगा च्यातिएको लेखेको थियो, मेरो सबै लेखेको थियो, मेरो हातमा घाउ लेखेको थियो। जो 15-20 दिनपछि गएको डाक्टरले आन्टी तपाईँको केही छैन, म के लेख्न सक्छु, जे लेख्छु त्यही लेख्छु। श्याम राई सरले ब्याकडेटमै लेखिदियो भने त्यो पनि लेख्दैन थियो कि मेरो मोबाइलमा त्यो स्तूपा हस्पिटलले लेखेको चिठीको फोटो खिचेको रहेछ, त्यो देखाएपछि उहाँहरू तर्सेर मलाई पठाउनु भएको। यसको पनि इन्भेस्टिगेसन हुनुपर्छ, पुलिसमा उहाँहरूले लगाएको इन्भेस्टिगेसन हुन्छ। भोलि कोही भिडियो भएर मलाई लक्ष्मी रेड्डीले मार्यो है, मार्न लागेको छ है भनेर नआउन्। अङ्गलाल रोकाएले मलाई भन्नुभएछ, मेरो भाउजू मऱ्यो भनेपछि तँलाई आरोप लाउँछु, मेरो भाइ दाइ भगाउँछु र तैँले मारे भन्छु र हस्पिटल के अरे तँलाई 20 वर्ष जेल हुन्छ, तँ 20 दिन पनि बाँच्दिनँ जेलभित्र भनेर धम्की लाउनु भएको छ। उहाँको मैले के खाएको थिएँ, उहाँलाई के अपराध गरेको थिएँ, उहाँले आफ्नो अंश लिएर स्वतन्त्र बस्नु सक्नुहुन्छ। पटक पटक उहाँले मुद्दा लम्ब्याउनलाई किन अंश लिन किन आउनुहुन्न, फाइनल भइसकेको छ, उहाँले गर्ने नियत के हो? यो न्यायालयले हेर्नुपर्छ, पुलिसले प्रशासनले हेर्नुपर्छ भन्ने मेरो माग हो। र यस्ता म जस्तो अदालतको सिँढीबाट 2 तला तल खसेर बेहोस भएर त्यहाँका पुलिसले मलाई बचाएर ल्याएर ट्याक्सी चढाएर बस चढाएर मेरो गन्तव्यमा पुर्याएको, जुन सचिवालय गृह के अरे महिला मन्त्रालयमा म लडेँ, मेरो यो के अरे प्रेसर 50 पुगेको थियो। त्यहाँको जुन म धेरै सम्मान गर्छु उहाँलाई, हृदयदेखि सम्झिन्छु। सिन्धु पाठकजीले मलाई गोलको चिया खुवाएर पठाउनु भयो। त्यहाँ लडेको थिएँ, त्यहाँको सचिवज्यूले पुलिस ल्याएर यो लडी, यो त बौला हो कि भन्नुभएको थियो, त्यो के थियो? त्यो सबैको इन्भेस्टिगेसन गरेर मैले मेरो निकास हुनुपर्छ, सबैले शान्तिले बाँच्नु पाउनुपर्छ। जयबहादुर रोकायालाई अन्याय भएको छ, मबाट पीडा भएको छ भने पनि उनी आउन्, मैले के के अन्याय गरेँ, ममता महतलाई के गरेँ, नवीन रोकायालाई के गरेँ, दिनेश रोकायालाई के गरेँ, सबैले न्याय पाउनुहोस्, मैले मात्र न्याय पाउने भन्ने मैले भनेको होइन। म पीडित छु, मसँग प्रमाण छन्, यो लेखेको छ, निकायले तँ पीडित छस् भन्ने लेख्ने, मलाई न्याय नदिने, यो पीडित हो यसले राहत पाउनुपर्छ, मलाई मन राहत नदिने, मेरो घरमा पुनर्स्थापना नगर्ने, मैले राहत किन दिनुपर्ने? मलाई मेरै घरमा प्रशस्त सम्पत्ति छ त, मैले कमाएको करोडौँ सम्पत्ति छ त, मैले खान नपाउने अनि मलाई राहत दिने, आमा घर लिएर फालिदिने नेपाल सरकारले, मेरो घरमा पुनर्स्थापना गर्नु पर्दैन। त्यस्तै कैयौँ आमाहरू आमा घरमा घर जग्गा जमिन भएका आमाहरू पनि त्यो आमा घरमा छन्, गु मसँग मुछेर किरा परेको छन्, त्यसका प्रमाण मसँग छन्। आउनुहोस् मिडियाहरू मसँगै आउनुहोस्, यो छलफल गरौँ, मैले गलत भने कि मैले सही भने यसको निर्कल होस् र न्यायालयभित्र यस्ता कुरा अबदेखि हुनु हुँदैन। र म जस्तो लगातार मैले यसरी लगातार 4 वर्ष 6वटा मुद्दा लडेँ र कुनै विचाराधीन छन्, कुनै फाइनल भइसकेका छन् र यसरी कसैले दुःख नपाओस्, न्याय प्रणाली स्वच्छ होस् र एकदमै हामीले आशा गरे जस्तो होस् भन्ने चाहन्छौँ। र न्यायालयका जुन सबैभन्दा न्यायको वकालत गर्ने वकिलले सबै उस्तै हुनुहुन्न, तर 5% न्यायालयभित्र यस्ता कालो वर्दी न्यायको पहिरेर कालो काम गर्नेहरूलाई न्यायालयले कडाभन्दा कडा यो सजाय गर्नुपर्छ। र हाइकोर्टमा फाइल च्यातिएको, यो आइमाई पागल फाइल समातेर च्याती भनेको छ, त्यो च्यात्ने फाँटवाला थियो, त्यहाँको सिसी क्यामेरा छ। अब जुन चन्द्रप्रकाश भट्टराईज्यू हुनुहुन्छ, एउटा कानुनविद हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, मैले कुनै पूर्वाग्रह नराखेर भनेको छु। उहाँ देखेपछि मलाई डिप्रेसन हुन्छ। मैले न्यायाधीशज्यूलाई भनेको छु, उहाँको अनुहार हेऱ्यो भने म 15 दिन म निन्द्रा लाग्दैन। यिनीहरू वकिल नहोस् भन्न चाहन्छु। र उहाँहरूले गरेको मैले के गरेको छु भने पनि उनीहरू ल्याउनु र त्यो प्रमाण ल्याउनु भनेर म चाहन्छु।
सजाय हुनुपर्छ र करतुत उहाँहरूले हो।
र यो भन्दै मैले यो मेरो आफ्नो दस्तावेज सार्वजनिक गरेर मैले न्याय पाउनुपर्छ, छिटोभन्दा छिटो मेरो निकास होस् भन्ने मैले चाहेँ। धन्यवाद।